जान चाहन्छन् कार्यक्रममा आइतबार अध्यादेश पारित हुन्छ त अध्यादेश पारित गराउन कुनै कसर बाँकी नराख्ने त्यसको तयारीमा हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री सत्तारूढ गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवा र केपी शर्मा ओली।
हामी यस्तै त हो नि ब्रो। जहिले।
जनताले भोट दिएर पठाएको संसदले सार्वभौम जनताको अधिकार प्रयोग गर्ने संसदले हेर्न बाँकी छ। अब बाटा तोरी लाउरेहरू बुर्र बुर्र उफ्रेर हुन्छ भने अब नागरिकलाई मैले भने
अब हेर्नुहोस् है, नागरिकलाई तोरी लाउरे भने तपाईँले यस्तो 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 है।
तपाईँलाई भन्नुभयो त उहाँले।
खास मोटो र दुब्लोले त्यति फरक पर्छ जस्तो लाग्दैन। हुन्छ
त्यसो भए मासुमा तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको?
मान्छेको।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तपाईँलाई प्रचण्डले नभेट्नुको कारण र आधार जनता जान्न चाहन्छन्, आज बताउनु छ। 1 2 3।
1 2 3 बताउनु न। हामीसँग चामल, दाल, तेल, चिनी, नुन आगामी 3 महिनासम्म नेपालसित आफै छ धान्न सक्ने। तर हामीलाई
त्यसो भए विदेशीको समर्थन चाहिँदैन चामलमा, नुनमा, चिनीमा।
मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारण हो।
तपाईँको छ नि क्रियाशीलता, तपाईँको पहल चाहिँ सार्थक भएन, परिणाममुखी भएन। आज तपाईँ एक्लै हुनुहुन्छ, ओली, प्रचण्ड, माधव एक ठाउँमा, वामदेव भित्तामा।
भएन, भएन।
तपाईँलाई न सत्तामा न पार्टीमा तपाईँको भूमिका गौण छ।
न त्यसले यसले यो तपाईँले जे सोध्नु हो,
अब के गर्नुहुन्छ त?
तपाईँ आफै भन्नुहोस् न मैले के गरौँ।
तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छ तपाईँ के गर्नु, तपाईँको भूमिका के?
तपाईँले भन्नुहोस् न, किन तपाईँले भन्नु भने मलाई भित्तामा पुर्याए, तपाईँलाई सडकमा पुर्याए, त्यस्तै गरेर भन्नुहोस् न त।
आगामी तपाईँको सडकमा पुर्याउने
अरू के के गर्नुहुन्छ, के के
इतिहासको कुरा गर्ने एकदम शक्तिशाली नेता थियो, तर आज तपाईँ कमजोर नेता हुनुभयो, निर्णय नेता बन्नुभयो। तपाईँलाई कसैले हेर्दैन क्या? मेरो प्रश्न
ए हो त हो, अब के गर्नु त, तपाईँले हेर्नु भएको छ, त्यही भन्नुको निम्ति ल्याउनुहुन्छ। अनि तपाईँ कसैले हेरेको छैन, कसैले हेरेको छैन भनेर भन्नुहुन्छ।
कारणहरू के के छन् तपाईँ?
लाइक कस्तो भनेपछि नि हामी जे पनि सभ्य प्राणी हौँ।
तपाईँ सभ्य हुनुहुन्छ, तपाईँ सभ्य हुनुहुन्छ।
त्यसले
ज्योति मगरजी, मान्छेहरू रोमाञ्च गर्छन्, विवाहपछि पनि गर्छन्, विवाह अघि पनि गर्छन्। तपाईँ चाहिँ विवाह अघिको रोमाञ्चलाई कसरी लिनुहुन्छ?
पहिला दसैँमा चढाइने बलि चढाइने के अरे दसैँमा चढाइने बलिलाई कसरी लिनुहुन्छ भन्दाखेरि रक्सीसँग चिउरासँग लिन्छु भने जस्तो विवाह अगाडिको सेक्सलाई म कसरी लिन्छु भनेपछि होटलमा।
ज्योति मगरको प्रत्येक दिन युवकहरूसँग उठबस हुन्छ।
तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
No, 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 no.
पेल्नु के दाइ, अझै पेल्नुहोस् मलाई।
No, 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 no.
होइन, तपाईँ 3 पटक यो मुलुकको गृहमन्त्री भइसक्नुभयो, तर पनि तपाईँले भूकम्प आउँछ भनेर व्यवस्थापन गर्नको लागि त्यतिखेर दूरदर्शिता किन अपनाउनु भएन?
भइसक्यो। यो जुन
अबे साले, तभी साले मेरा माफ करना।
आउँछ, नेपाल भूकम्प प्रभावित क्षेत्र हो, कुनै पनि बेला भूकम्प आउन सक्दछ भन्ने कुरा हामीलाई थाहा भयो। हामीले त्यसको निम्ति केही तयारी गऱ्यौँ। केही तयारी गऱ्यौँ भनेको यो दैवी प्रकोप सुन्नुहोस्, तपाईँले अब यही किसिमले कुरा गरेर जानुहुन्छ भनेदेखि त मलाई भन्ने केही छैन।
भाषण दिने नेताहरूले काम गरेनन्,
यो यस्तै यस्तै गर्नुहुन्छ भने इन्टरभ्यूमा बोलाउनु पनि हुन्न। इन्टरभ्यूमा तपाईँले प्रश्न गर्ने, जवाफ मैले दिने हो, तपाईँले दिने होइन। त्यसो भए सुन्नुहोस् न, जवाफ दिइराखेको छु नि, दिइरहेको छु, सुन्नु पऱ्यो नि त।
जवाब दिनुहोस् न तपाईँ।
जे कुरा जनतालाई दिनु पर्ने त्यो मेरो मुखबाट दिने हो भने त्यही कुरो दिनुहोस् न।
जनता प्रताडित भए, जनताले चाहिँ दुःख पाइरहेका छन्, जनता समस्यामा छन्।
त्रिपाल जम्मा गर्नु, योभन्दा अर्को उपाय पनि छ, योभन्दा अर्को उपाय छ।
प्रधानमन्त्रीज्यू, जनता भनिरहेका छन् गृहमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् प्रधानमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् शीर्ष नेता हो तिमीहरू चुनावमा आयो, भोटमा आयो, तर अहिले पाल दिन सकेनौ भनेर। अब के गर्ने त प्रधानमन्त्रीज्यू?
अब हामीले जनताको अगाडि गएर नमस्कार गर्ने र माफी दिनुहोस्, जनता हो, जनार्दन हो। नेपालका प्रत्येक घर भूकम्प प्रतिरोधक घर चाहिँ बनाइनेछ, अब बनाइनेछ।
अब बनाइनेछ, यतिखेर बनेन होइन, यतिखेर तपाईँहरूले बनाउन सक्नुभयो।
यो कहीँ कहीँ यो
उसो भए सबै जनताले पाल पाउनको लागि 15-20 दिन लाग्छ।
आगामी दिनको निम्ति तयारी गर्छ। एक वर्षभित्रमा
सबै जनताले भूकम्प एक हप्तामा सबै जनताले पाल पाउँछन्।
सबै जनताले पाउने एक हप्ता भए, एक हप्तामा पाल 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 त्रिपाल गरेर, पाल मात्रै होइन, त्रिपाल जेसुकै त्यो पाउँछ,
पाल तिरपाल टेन्ट जेसुकै होस् न होइन, सबै जनताले खुला आकाशमुनि बस्नु पर्दैन एक हप्ताभित्र।
पर्दैन। एक हप्तामा चाहिँ
तपाईँले भन्नुभएको छ एकदम स्पष्ट रूपमा आज नेपाली जनता सामु।
एकदम
उसो भए एक हप्ताभित्र तपाईँ जहाँबाट भए पनि पाल तिरपाल ल्याएर जनतालाई राख्न तयार हुनुहुन्छ होइन?
ल्याउँछ, ल्याउँछ, ल्याउँछ मैले।
जनता पानीमा भिज्नु पर्दैन।
यो धरतीमा कहाँ कहाँ पाइन्छ त्यो ठाउँसम्म गएर पनि यो पाल तिरपालहरू ल्याउँछु, दिन्छु।
कहाँ पाइँदो रहेछ?
अब त
नेताहरूले पनि प्रस्ताव गरेका छन् ज्योति मगरलाई बिहा गर्नको लागि।
बिहा गर्नको लागि त्यो भन्न मिल्दैन त्यसलाई होइन। अब अलिकति त्यो हुन्छ नि, अट्र्याक्सन भन्ने कुरा हुन्छ, कहिलेकाहीँ गफसप मारिन्छ, हल्का फ्लर्ट गरिन्छ।
फुटबलमा नेपालले फेरि हार्यो। नेपालका महिलाहरूले किन हारे? फुटबलमा चमत्कारिता देखाइराखेका थिए, तर अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा म्यानमार विजेता भयो, नेपालका महिला खेलाडीहरूले हारे। तपाईँलाई प्रचण्डले नभेट्नुको कारण र आधार जनता जान्न चाहन्छन्, आज बताउनु छ। 1 2 3।
1 2 3 बताउनु।
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घर। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ त।
जनता ठुलो पीडामा छन्। 2 दिने अविरल वर्षाले जनजीवन अस्तव्यस्त भयो। बाढी पहिरोले ठुलो जनधनको क्षति भयो। काठमाडौँ उपत्यका त चुर्लुम्मै डुब्यो।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जा।
महँगी कति प्रतिशत बढ्यो? 7.7। चलचित्रमा किन आउनुभयो एलिजाजी? तपाईँ के देखेर आउनुभयो?
क्या बोला तूने?
यसमा चलचित्रमा यौन आवश्यक छ एलिजाजी? ज्योति मगरजी, मान्छेहरू रोमाञ्च गर्छन्, विवाहपछि पनि गर्छन्, विवाह अघि पनि गर्छन्। तपाईँ चाहिँ विवाह अघिको रोमाञ्चलाई कसरी लिनुहुन्छ?
पहिला दसैँमा चढाइने बलि चढाइने के अरे दसैँमा चढाइने बलिलाई कसरी लिनुहुन्छ भन्दाखेरि रक्सीसँग चिउरासँग लिन्छु भने जस्तो विवाह अगाडिको सेक्सलाई म कसरी लिन्छु भनेपछि होटलमा।
तपाईँ अविवाहित नायक, उहाँ विवाहित नायिका, अभिनय गर्दाखेरि तपाईँलाई कस्तो?
हजुर, हजुर।
किन र कस्तो क्वेसन गर्नुभएको? विवाहित नारीसँग गर्दाखेरि चाहिँ अर्कै फिलिङ्स आउँछ, अभिनय नै गर्न सक्दैन कलाकारले।
होइन,
अनि अविवाहित नारीसँग विवाहित नारीसँग
तर पनि केही समस्याहरू आए कि? केही समस्याहरू आए कि? नेताहरूले पनि प्रस्ताव गरेका छन् ज्योति मगरलाई बिहा गर्नको लागि।
बिहा गर्नको लागि त्यो भन्न मिल्दैन त्यसलाई होइन। अब अलिकति त्यो हुन्छ नि, अट्र्याक्सन भन्ने कुरा हुन्छ, कहिलेकाहीँ गफसप मारिन्छ, हल्का फ्लर्ट गरिन्छ।
बच्चा जन्माएर पहिलो पटक चलचित्रमा प्रवेश गरेको नायिका हो, दुईजना छोराछोरीको आमा एलिजा गौतम।
हजुर, हजुर।
त्यसले गर्दाखेरि हेर्ने दर्शकले छ नि के भनिदेला, तपाईँलाई के लाग्छ? एलिजा गौतम त विवाहित नायिका हो, उसको के राम्रो अभिनय होला भनेर उनीहरूले जजमेन्ट गर्यो भने?
होइन, यो कस्तो क्वेसन गर्नुभयो? विवाहित नारीको चाहिँ के अभिनय नै राम्रो हुँदैन? के बच्चा जन्मिने बित्तिकै अभिनय चाहिँ गयो? के केही नगर्ने? यो क्षेत्रमा आउनको लागि चाहिँ के अविवाहितै भएर ट्याग लाग्नुपर्छ हो? मलाई त अचम्म लाग्यो, यो एकदमै गलत क्वेसन गर्नुभएको र यो कहिले पनि त्यस्तो हुँदैन, एकदमै गलत हो।
होइन, गलत छैन है, यो जनता जान्न चाहन्छन्, तपाईँलाई थाहा छ।
जनताले जान्नै चाहँदैन यो कुरा।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन, तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
अब त्यही त सुन्नु न, जातिको विरोध मैले गरिनँ।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ?
तपाईँ यहाँनिर त सुने पो भन्नु त सुन्नै हुन्न।
प्रश्न रूपमा जनतालाई भन्नुहोस् न। एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म।
स्वर त राम्रो छैन नि तपाईँको।
छैन, उहाँहरूमा त्यो क्षमता छैन। उहाँहरू चाहिँ के छैन,
अब क्षमता
होइन, त्यसो भए
रोबोट जस्तो
नभए
तपाईँ पनि हुने मौका दिँदैछु हो दिनेशजी।
उहाँहरू चाहिँ के छैन, एसमैन जस्तो हो।
संविधान बनाउने हामी, क्षमता उसको हुने। अब यस्तो समस्या,
उहाँहरू चाहिँ के छैन, एसमैन हो। उहाँहरूको कुनै डिसेन्टिङ भोइस राख्न सक्ने त्यो क्यापेसिटी छैन।
यो संविधान कसले बनायो? उनले कि हामीले?
कसले बनाइदिने?
संविधान सभामा को थियो? संविधान हामीले बनायौँ, कानुन सभा बनायौँ।
होइन, तपाईँ एउटा व्यक्तिको रूपमा तपाईँको त्यहाँ कुनै भूमिका थिएन।
अब एक दुईजना चाहिँ के अरे मान्छेले त्यसले होइन व्यक्ति बनाएन, हामी बनायो, संविधान सभा बनायो, संविधान सभाले बनायो, संविधान सभाले बनायो।
तपाईँको हात उठाउने बाहेक रोबोट जस्तै हात उठाउने बाहेक तपाईँको अर्को कुनै भूमिका थिएन, होइन?
रोबोट जस्तै त्यहाँ चाहिँ नि
र वास्तवमा हामीले त तपाईँ त तलब खाएर त्यहाँ चाहिँ भत्ता खाएर बस्नुभएको थियो।
तपाईँ युरोपियन खान्छु, म नेपालको खान्छु, एउटा फरक त्यति नै हो।
हामी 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 हामी।